अनि अस्ति त्यो सिक्री चाहिँ के अरे कलौटेले किनेर दिएको भन्ने कुरा आएको थियो, त्यो कलौटेसँग किन नाच्नु पर्यो?
यत्रो दियो किनेर न।
कलौटे त चर्चित अहिले कलाकार हो,
म यतिकै आफ्नो चर्चित भए पनि जे भए पनि आफ्नो ठाउँमा छ। अरूसँग खेल्छु तर उसँग खेल्दिनँ,
किन नि?
मलाई मन पर्दैन, किन खेल्नु त्यस्तै काले मान्छेहरूसँग किन खेल्नु।
अनि तपाईँ पनि कौन सा गोरो हुनुहुन्छ र कालै त हुनुहुन्छ नि, त्यो त अलिअलि
ए हो र, सरी ल, एक्सक्युज मी, कसलाई भन्नुभएको यस्तो कुरा?
तपाईँहरूको कुराकानी हुन्न त्यसो भए यसको मतलब
हाम्रो खासै मलाई मतलब पनि लाग्दैन।
किन के सम्बन्ध बिग्रियो तपाईँहरूको?
म त्यो रूपको घमण्ड देखाएर केही पनि हुँदैन मलाई,
त्यसो नभन्नुहोस् फेरि। त्यसरी मिल्ने साथीहरू झगडा गर्नु भएन नि त निकिसा।
जस्तालाई त्यस्तै गर्नु आउँछ कि मलाई पनि।
बरबराउँदो उमेर भएकी भर्खरकी सुन्दरी युवती हाम्रो साथमा हुनुहुन्छ, म स्वागत गर्न चाहेँ। नमस्ते अनि स्वागत छ यहाँलाई।
धन्यवाद सबैजनालाई,
युवती त भने गाली पनि गर्लान् कतिले होइन, यसो गाली गर्नेहरूलाई के भन्नुहुन्छ? थोरै के भनिदिनु सुरुमै।
गाली गर्नेहरूलाई ताली।
ताली गर्नुहुन्छ। अब कतिपयले यसरी युवती भनेर भन्दै गर्दाखेरि रिसाउँछन् पनि, डाहा गर्नेहरू होलान् होइन तपाईँप्रति।
तपाईँलाई चाहिँ केमा त्यो हुन्छ र?
तपाईँ युवती जस्तै देखिनु भएको छ, भरभराउँदो उमेरको देखिनु भएको छ, सुन्दरी देखिनु भएको छ, त्यही भएर भनेको हामीले त। के गर्दै हुनुहुन्छ अहिले सुटिङ स्पोर्टमा? तपाईँको कुन चाहिँ भूमिका छ?
नाचिरहेको छु म,
नाचिराख्नु भएको छ, कुन चाहिँ भूमिका छ तपाईँको?
मेरो डान्स
हजुर, कोसँग हो तपाईँको जोडी, को हुनुहुन्छ?
टाइप। मेरो जोडी खोइ नयाँ केटा मान्छे हो।
तेजेन्द्र परियार कलौटे होइन?
होइन होइन, कलौटेसँग होइन, मेरो रितु र कलौटे हो, तर मेरो जोडी भनेको अर्कै हो, छुट्टै छुट्टै हो जोडी।
कलौटेसँगै छ अरे भने कलौटेले बुढी बुढी भनेर तपाईँको जोडी बिनाकै नाच डान्स, जोडी बिनाकै हो, तपाईँको जोडी छैन, किन नदिएका त?
मेरो जोडी छैन, म किन खेल्ने?
होइन, जोडी बिना किन नाचेको त तपाईँ भने क्या?
जोडी बिना त मेरो दाइ छ त हो, जोडी हो नि त मेरो जोडी।
तपाईँको जोडी हो,
के हो नाच्नुपर्छ भने के कलौटेसँगै नाच्नुपर्छ हुन्छ र?
किन कलौटेसँग किन नाच्नु पर्यो?
म यतिकै आफ्नो चर्चित भए पनि जे भए पनि आफ्नो ठाउँमा छ।
कलौटे त चर्चित अहिले कलाकार हो, तपाईँहरूको कुराकानी हुन्न त्यसो भए यसको मतलब
हाम्रो खासै मलाई मतलब पनि लाग्दैन।
किन के सम्बन्ध बिग्रियो तपाईँहरूको?
म
भनिदिनुहोस् न।
त्यस्तो खासै नभनौँ, पछि गरौँ न।
होइन भनिदिनुहोस् न, तपाईँले कलौटेको कुरा गर्दै गर्दा रिसाउनु भयो क्या, के सम्बन्ध थोरै बिग्रिया हो?
खासै मलाई इन्ट्रेस्ट मलाई मन पर्दैन क्या, किनभने अब धेरै प्रायः जस्तो मान्छेहरूले नै भनिरहेको हुन्छ नि त, यो यस्तो मान्छेसँग नभेट, यस्तो नगर, उस्तो नगर भनेर त एउटा राम्रो मान्छे एउटा राम्रो तरिकाले हिँड भनेर कतिजनाले प्रायः जस्तो भनिरह, म्यासेज गरिरहेको हुन्छ क्या, सम्झाइरहेको हुन्छ कि दाइहरूले नि।
किन मन पर्दैन?
अनि कहिलेकाहीँ यस्तो सम्झिन्छु नै मलाई त
भनेपछि कलौटेसँग तपाईँको कुनै सरोकार छैन, सम्बन्ध छैन, बोलचालै छैन, पानी बाराबारै हो, कित्ता काटै भयो हो?
हो।
कारण के हो त? तपाईँले
कारण छ नि त, किन भनिराख्नु पऱ्यो र?
थोरै भनिदिनुहोस् न त।
हाम्रो बिचको कारण त यहाँ मिडियामा भन्नुपर्छ भने के ग्यारेन्टी छ र?
होइन, तपाईँहरू त एउटै फिल्ममा आज एउटै सुटिङ स्पोटमा आउनु भएको छ, एउटै गीतमा डान्स गर्दै हुनुहुन्छ।
छैन नि त। सुटिङमा त अब त्यो खासै मलाई त थाहा छैन उनीहरू आउँछ भनेर। अघि एक्कासी त अब मलाई भनेन नि त, अब कलौटे त्यो आउँछ भनेर भनेन।
तपाईँ रितुसंग पनि सम्बन्ध बिग्रिया हो?
होइन, रितुसंग चाहिँ खासै अलिअलि बोल्छु, कलौटेसँग चाहिँ खासै बोल्दिनँ।
पहिले पहिले त तपाईँहरू सँगै सुत्ने, सँगै उठ्ने, सँगै खाने, हिँड्ने रितुसंग गर्नु भएन?
कहिले सुतेको देखेँ तपाईँले? हावा कुरा नबोल्ने फेरि।
रितुसंग सँगै बस्नु भएन? सँगै हिँड्नुहुन्थ्यो?
सँगै बस्यो भने के सुतेकै हुन्छ? कहिले सुतेको प्रमाण छ तपाईँसँग?
त्यही तपाईँले भन्नुभएको थियो त सँगै बस्छौँ सँगै खान्छौँ भन्नुभएको थियो नि त पछिल्लो अन्तर्वार्तामा, सँगै अन्तर्वार्ता दिनुभएको थियो तपाईँहरू।
त्यही त प्रमाण छ सुतेको। सँगै बसेको, हामी सँगै खाएको, अनि कहिले सुतेको देख्यो? सुतेको देखेछ?
तपाईँले आफै भने हो त, इन्टरभ्यूमा भने हो त निको।
प्रमाण चाहियो नि त सुतेको हो। कसले भनेको इन्टरभ्यूमा? हामीले भनेको छैन इन्टरभ्यूमा।
भनेपछि त्यस्तो सम्बन्ध छैन अहिले।
छैन हाम्रो,
निकिसा र रितुको सम्बन्ध बिग्रेको हो।
खासै छैन हाम्रो। त्यस्तो बोल्छ
किन के भएर हो?
उसलाई सोधे भइहाल्यो नि अहिले इन्टरभ्यूमा, किन भन्नु पर्यो?
के कुरा मिलेन भन्नु त, भन्नु न, के कुरा मिलेन?
त्यो कुरा पनि छ,
मन दुखाएको हो निकिसाले रितुसंग?
छ केही कुरा कारण धेरै भनिराख्नु पर्दैन, अझै राम्रो राम्रो कुराहरू छ।
कहिले भन्नुहुन्छ तपाईँले यो कुरा? त्यसो भए सम्बन्ध बिग्रियो भने अब त्यति राम्रो मिल्ने साथीहरू, चाटाचाटै गर्ने साथीहरू यसरी बिग्रिँदाखेरि त
जहिले कुरा भने नि भनौँ न। कहिले चाटेको छ तपाईँलाई चाहिँ अहिले मोबाइल फुट्ने गरी हान्छ है म अहिले। तपाईँले चाट्यो होला नि रितुलाई, लडे गऱ्यो होला होटेलतिर,
ए बाबा, तपाईँहरू पछिल्लो समय त आन्द्रा नै गाँसेको जस्तो गरेर हिँड्नुहुन्थ्यो त।
लडे गऱ्यो भने के त्यसलाई गरेकै हुन्छ?
झगडा गरे हो?
अब कुरा गर्ने होइन, फेरि मलाई रिस उठ्छ नि फेरि म
झगडा होइन, मनमुटाव भएको हो। यसको मतलब मनमुटाव मात्रै भयो।
होइन।
यदि रितु र कलौटे यो सुटिङ स्पोटमा आउँदैछन् भन्ने कुरा थाहा पाएको भए तपाईँ आउनुहुन्न थियो, यसको मतलब?
खासै रितु आउँछ भने चाहिँ म आउँथेँ, तर कलौटे आउँछ भने चाहिँ म खेल्दिनँ थिएँ। तर मलाई भनेन के म खेल्दिनँ भनेर।
ओहो,
दिदीले पनि हामीले चिनेको जोडीको जानुपर्छ, तर त्यस्तो
होइन, कलाकार हो, कलाकार हो, बोलाएको ठाउँमा त जानु पऱ्यो, जोसुकै आओस् न। तपाईँ कलाकार यस्तो सुपर डुपर कलाकारलाई त्यस्तो बोलेको सुहाउन्न नि त निकिसा।
कसो गरेर रूपाल हो र?
तपाईँ यतिखेर त चर्चित हो, नेपाली बजार खर्लपै खानु भएको छ तपाईँले,
छैन, किन नेपाल बजार खानु र?
यति राम्रै हुनुहुन्छ होइन, सबैले मन पराएको मान्छे हो, सबैको मनमुटुमा बसेको निकिसालाई यस्तो हुँदाखेरि हामीलाई पनि चस्समरु दुख्छ नि त।
एउटा
खेल्नुपर्छ नि होइन र?
के हो सम्बन्ध?
खेल्नुपर्छ तर आफ्नो काम हो, तर त्यो कोहीसँग बाँच्नु चाहिँ नहुने। तर मलाई खासै मन पर्दैन कि कलौटे भनेको, त्यही हो।
कलौटेले के चाहिँ गर्यो? तपाईँको कर्कलो बानी त फाडे होइन होला।
जे भए पनि मलाई मन पर्दैन नि त, मलाई मनै पर्दैन भने चाहिँ किन नाम लिनु पर्यो?
कर्कलो मनै पर्दैन भन्नुभयो त तपाईँले।
भयो त सक्यो, that's it. त्यो मान्छे मलाई मनै पर्दैन भने ल भयो, किन नाम लिइराख्नुपर्छ र?
इङ्ग्लिस बुझ्दैन क्या नेपालीहरू कुरा गरौँ न।
छैन नि त।
भनेपछि अब आज चाहिँ अब भुलचुकले आइयो, कजुकारे भए पनि बोलाए,
भुलचुकले होइन, तर अरू सुटिङमा भेटे पनि तर हामी सुटिङ चाहिँ गर्छौँ, तर उसँग चाहिँ म नाच्दिनँ, जोडी नभएर म खेल्न सक्दिनँ,
उसको जोडी भएर खेल्न सक्नुहुन्छ सक्नुहुन्न? कलौटेको जोडी भएर, कलौटेको बुढी भएर खेल्न सक्नुहुन्छ कि कथाले माग्यो भने क्या?
खेल्दिनँ, खेल्दिनँ, त्यो मरिगयो भने म खेल्दिनँ।
कथाले माग्यो भने यो
अरूसँग खेल्छु तर उसँग खेल्दिनँ,
किन नि?
मलाई मन पर्दैन, किन खेल्नु? त्यस्तै काले मान्छेहरूसँग किन खेल्नु?
अनि तपाईँ पनि कौन सा गोरो हुनुहुन्छ र कालै त हुनुहुन्छ नि।
ए हो र, सरी ल, एक्सक्युज मी, कसलाई भन्नुभएको यस्तो कुरा?
त्यो त अलिअलि
यस्तो कुरा हजुरको बुढीलाई गएर भन्नु।
टचअप गरेर होला नि अलिकति गोरो भएको हो।
के को चचप गरेर?
गाडी त कालै छ, अनुहारभरि अरू अनुहार सुन्नु सुन्नु सुन्नु, ठिक छ ठिक छ, सुन्नुहोस्।
तलतिरको चचप हो कि माथितिरको चचप हो?
अब यस्तो हो कुरो के हो भन्नुहुन्छ भने नि निकिसा हेर्नुहोस्, यो कलाकारिता क्षेत्र हाम्रो नेपाली कलाकारिता क्षेत्रको एकदम सानो छ क्या, सानो छ, जहाँ पनि ठोकिन पुगिन्छ।
सुट्ने यार, कलाकार मान्छेले चाहिँ के छाडै पर्दैन?
यस्तो इगो राख्नु भएन क्या। तपाईँ मान्छे मात्रै राम्रो, मान्छे चाहिँ राम्रो हुनुहुन्छ, मन चाहिँ अलिकति फराकिलो बनाउनु पऱ्यो क्या निकिसाले।
मलाई मन पर्दैन, मलाई that's it, मलाई मन त्यो मान्छे मन पर्दैन भने त्यो भयो त, किन चाहियो त मलाई? म नो
अनि अस्ति त्यो सिक्री चाहिँ के अरे कलौटेले किनेर दिएको भन्ने कुरा आएको थियो,
यत्रो दियो किनेर न।
त्यसो भन्न आएको थियो। त्यो सिक्री चाहिँ लाउडो हुने, बोल्न चाहिँ नहुने हो।
कसले किनेको सिक्री?
तेजेन्द्रले किनेर दिएको भन्दा भन्थ्यो, तेजेन्द्रले भने हामीलाई त्यो झुम्काना पनि त
किनेको देखेछ? किनेको देखेछ? किनेको देखेछ भनेर सोधिरहेको छु त मैले। किनेको देखेछ सोधिरहेको छु त मैले।
तेजेन्द्रले किनेर मैले दिएको हो भन्दै थियो।
कहिले किनेर देख्यो?
त्यो मोबाइल आइफोन भन्ने कुरा गरेको थियो होइन?
कहिले दियो?
त्यसो भए कुनै बेला आयो अफेयरमा बसेको होइन?
हावा कुरा गर्ने होइन फेरि, अहिले क्यामेरासँग फुटालेर जान्छु नि फेरि मैले, नजिस्काउनु।
त्यसको मतलब यसो होइन, हावा मात्रै रहेछ त्यसो भए होइन?
के का हावा?
हावा कुरो गर्दैछन् त्यसो भए।
कहिले किनेर दियो त्योजनाले?
त्यसो भए हामीले गलत सुन्नेछ भन्ने कुरा हो, गलत सुन्ने हो निकिसा।
गलत हौ, यहाँ तलतिरबाट सुन्यो त।
त्यस्तो छाडा नबोल्नु न प्लिज। तपाईँ हेर्नुहोस्, यति राम्रो मान्छे हुनुहुन्छ, धेरैले मन पराइदिन्छन् निकिसालाई, र यस्तो छाडा बोल्दाखेरि अलिकति नराम्रो हुन्छ, राम्रो बोल्नुपर्छ।
के के छाडा नबोल्न।
निकिसा यस्तो भद्र हुनुहुन्छ, भलाद्मी हुनुहुन्छ, राम्रो बोल्नु पऱ्यो नि। स्मार्ट वाच लगाउनु भएको रहेछ, गिफ्ट आएको कि आफै किन्नु भयो?
अनि हिजो आफूले दिएको हो नि त जी,
खै देखाउनु त हाम्रो क्यामेरामा पनि थोरै स्मार्ट वाच। वाउ,
डिबीले दिएको है गाइस चाहिँ। हिजो डेटिङ गर्थ्यो, कहाँबाट आएको रे हिजो?
कहाँबाट आयो भनिदिनुहोस् न।
अनि होटेल लग, अनि हिजो होटेल लगेको होइन, दिएको होइन।
तपाईँका बोयफ्रेन्डहरू हातमा गनी नसक्नु छन् रे भन्ने कुरा सुन्नमा आउँछ।
कुरा नघुमाउ के साह्रो हो र कुरा घुमाउने?
तपाईँको पछिल्लो समय पनि हामीले होइन कुराकानी लिएका थियौँ, अब बाहुन थरको हुनुहुन्छ भन्नुभएको थियो, त्योसँग रिलेसन अझैसम्म छ कि ब्रेकअप भइसक्यो?
को र बाहुन भनेको? ए नामै नलिनु न यार, बोयफ्रेन्डको कस्तो होला क्या, म यस्तो लिन्छु भने म जान्छु है प्लिज।
तपाईँले त इन्टरकास्ट म्यारेज गर्नु हुनुहुन्छ अरे भन्ने कुरा आएको थियो नि त।
इन्का क्लास होस् कि जेसुकै होस्, मलाई नो मतलब।
हजुर, नगर्ने, विवाह नगर्ने हो, सोच छैन विवाह गर्ने निकिसा?
यस्तो कुरा नसोधे, म वाइट कुरा गर्ने म जान्छु र मैले भनिरहेको छु फेरि।
उमेर भइसक्यो क्या, उमेर भइसक्यो, हामीलाई पनि चिन्ता लाग्छ नि निकिसा, हामीलाई पनि निकिसालाई कहिले विवाह गर्छन् होला अब होइन।
के को जिम्मा हो र? जहिले गरे नि मेरो मर्जीले गर्छु, किन चाहिएर चासो चाहिएर लाग्ने यार।
एक्लो जीवन बिताउन गाह्रो हुन्छ नि, कति चिन्ता लाग्छ हामीलाई पनि, साथी हो होइन, एक्लो जीवन बिताउन गाह्रो हुन्छ, सहारा त चाहिन्छ नि।
ल तपाईँ र म बिहे गरौँ न त, ल ऊ यहाँको नजिकै मन्दिर छ, ल सिन्दुर हालिदिनु नि त, भयो सक्यो, that's it. बुढाबुढी भइहाल्यो नि। रिस उठ्ने यार।
अब ठिक छ, अब सुटिङको कुराकानी गरौँ। कस्तो भूमिका छ यो गीतमा तपाईँको? त उही कमर मर्काउने त होला नि, अरू त के हुन्थ्यो र होइन?
नाच्ने लिपसिङ मात्रै हो, त्यस्तो खासै के पनि होइन,
गीत त गाउनुहुन्न तपाईँले, नाच मात्रै होइन?
नाच्ने मात्रै हो।
गीत गाउने अफर आउँदैन निकिसालाई?
किन गाउनु र गीत? गीत गायो भने बाख्राको च्यातेको म गाउँदिनँ, न
यदि गीत गाउने अफर आयो भने मेल भर्सनमा गाउनुहुन्छ कि फिमेल भर्सनमा गाउनुहुन्छ तपाईँले?
जेमा गायो नि किन चाहिएर
निकिसालाई केटाको रोलमा डान्स गर्ने अफर आयो भने गर्नुहुन्छ कि गर्नुहुन्न?
म गर्दिनँ।
केटीकै मात्रै हो?
अँ
किन नि?
ए राम्रो राम्रो एन्सर सोध्नु न, चाहिँ मलाई ढिला भएछ म गएको।
कहिलेकाहीँ त केटाको गेटअपमा पनि चट्ट होइन हिरो भनेर सुटिङ गर्दा पनि त हुन्छ होला नि त। कतिको अफर आइरहेछ अहिले आजभोलि गीतको?
ठिकै ठिकै
ठिक ठिकै आइरहेछ। जस बाँच्ने बाटो मजाले प्रशस्त छ होइन त। कति कमाइन्छ निकिसा एउटा गीतमा?
भइरह। जति कमाइ नि किन भनिराख्नु पऱ्यो र मिडियामा?
भन्न मिल्छ भने भनिदिनुहोस् न दर्शकलाई पनि।
भन्दिनँ।
निकिसाले एउटा गीतमा डान्स गरे बापत यति पारिश्रमिक पाउँछन् भन्ने कुरा दर्शकलाई पनि थाहा हुनुपर्छ नि
किन भन्नु र मिडियामा चाहिँ फेरि दुनियाँलाई आफ्नो ठाउँमा छ त्यो।
होइन? त्यसो भन्न मिल्छ भने भन्नुहोस् न त। हामी प्राइभेसीमा, तपाईँको प्राइभेसीमा हस्तक्षेप चाहिँ गर्दैनौँ। भन्न मिल्छ भने भनिदिनुहोस् है,
हामी भन्दिनँ, किन भन्दिनँ हामी, किन भन्ने?
नमिल्ने हो।
अँ मिल्दैन।
कृष्ण चाहिँ के पर्छ तपाईँको? किन जस्तो गरिराख्नु भएको छ कृष्णले तपाईँलाई?
मेरो पतिदेव पर्छ।
के हो ईश्वर चाहिँ
ईश्वर मेरो हुनेवालाको
भनेपछि संसारमा भएका सबै केटाहरू तपाईँकै श्रीमान पतिदेव होइन?
सबै मेरै हो।
नआउने केटा देख्यो कि गरम विवाह गरिदिउँ गरिदिउँ लाग्छ हो।
ए गरम गरम लाग्ने डिपी आऊ न तिम्रो म गरम भइसकिहाल्यो नि।
प्लिज यस्तो फोहोर नभन्नुहोस् होइन।
के को बोर्ड नबस्नु
सुन्नु, अब काठमाडौँदेखि अलिक टाढा आइया छ, आज गीतको सुटिङ सकिएन, यति बस्नु पऱ्यो भने बस्नुहुन्छ कि घर जानुहुन्छ?
होइन, सकिन्छ मजाले। अब धेरै टाइम
कहिलेकाहीँ लामो दूरीमा सुटिङ गर्न जाँदाखेरि बस्नु परेको छ कि छैन?
त्यस्तो चाहिँ परेको छैन।
परेको छैन। यदि बस्नु पऱ्यो भने तपाईँले अफरहरू गर्छन् गर्दैनन्? डाइरेक्टरहरूले, प्रड्युसरहरूले
त्यो त अब टाइमै भ्याएनै भन्यो भने त बस्नु परिहाल्यो नि त।
लिभिङ टुगेदरै गरिदिनुहुन्छ तपाईँ होइन?
ठिक्क सोच
गर्नुहुन्छ कि गर्नुहुन्न भन्ने कुरा अफर आउँछ कि आउँदैन?
आउँदैन हामीलाई, गर्दिनँ।
हाँस्नुभयो है, कहिलेकाहीँ परेको रहेछ भन्ने कुरा।
के को कहिले काहीँ नि, हिजो आफू र म गरेको होइन होटेलमा गएर बिर्स्यो।
हाँस्नुभयो, दाँतै देखाउनु हो। अब हेर्नुहोस्,
चलचित्र क्षेत्रमा धेरै यो पछिल्लो समय यस्ता वातावरणहरू भइरहेछन् रे क्या।
आएको छन् रे, कालो बोकासम्म कुरा आएछ।
के को भइरह, सबै त्यस्तो हुन्छ र मान्छे प्रायः सबै हुँदैन नि त।
निकिसाले त्यस्तो आउँदैन। ऋतुले भन्दै हुनुहुन्थ्यो निकिसाले मदेखि मन दुखाउनु भएको छ, त्यसरी मिलेर हिँड्ने साथी मन दुखाएर हिँड्दाखेरि हामीलाई पनि कति नमिठो लाग्छ भन्दैछन्। खास कुरो के हो?
खै थाहा छैन उसलाई, अहिले उसलाई इन्टरभ्यू दिनु, उसलाई सोध्नु, उसलाई बुझ्नु किन हो कस्तो हो भनेर।
त्यसरी मिल्ने साथीहरू झगडा गर्नु भएन नि त निकिसा,
जस्तालाई त्यस्तै गर्नु आउँछ कि मलाई पनि। त्यो रूपको घमण्ड देखाएर केही पनि हुँदैन मलाई।
त्यसो नभन्नुहोस् फेरि।
न मैले उसको केही एक रुपियाँ खाइदिएछ, न उसको मैले केही लगाइदिएछ। मलाई त केही लाग्दैन कि, आफ्नो खाने हो, आफै रमाउने हो, आफै केही गलत गरेर नहिँड्ने हो, त्यही हो।
तर ऋतुले त निकिसा भन्दा त म राम्रै नै छु भन्नुहुन्छ नि त, छन पनि छ नि त,
राम्री भएर नि के, राम्री भएर के भएर बालै फरेर मलाई
त्यस्तो पानी बाराबारै सम्बन्ध भयो।
हो कि छ्या, यो कुरा नगरौँ भयो ल।
ल ठिक छ।